म चाहिँ देखाउनु, मेरो भात चाहिँ देखाउँछु म नदेखेँ नि। मेरो खाना चाहिँ यता छ। अब चाहिँ खाना बस्ने हो म चाहिँ होइन। यहाँ दाइ चाहिँ बसिसक्नु भएको छ। त्यो हामी चाहिँ सुखडबाट लाग्यौँ खानी डाँडाको लागि। हामी भासुको भिर हेर्नको लागि जाँदैछौँ। स्टार्ट हाम्रो जर्नी चाहिँ यहाँदेखि सुरु हुन्छ। हामी सबै चाहिँ इन्सुरेन्स सानिमा रिलायन्स लाइफ इन्सुरेन्सबाट चाहिँ जाँदैछौँ। सुखड बजार देख्न सक्नुहुन्छ यहाँ। यहाँबाट चाहिँ सुरु हुन्छ हाम्रो गन्तव्यतर्फको यात्रा। के गर्ने, हामी अतरिया क्रस गरेर चाहिँ हामी पहाडको बाटो जाँदैछौँ। यो चाहिँ पहाडको रुट क्या। हामी गोदावरी पुग्दैछौँ। अब एकैछिनमा गोदावरी पुग्छौँ। त्यो गरी कटेर हामी अब लगभग लगभग एक घन्टामा हामी पुग्छौँ होला माथि खानिडाँडा भासुको भिर हेर्छौँ। गोदावरी हनुमानको मूर्ति हो यो चाहिँ। फाइनली हामी गोदावरी पुग्यौँ। गोदावरी पुल उता देख्न सकिन्छ, फलामे पुल गोदावरीको पुरानो, यो चाहिँ नयाँ हो, पक्की पुल हो। अब हामी चाहिँ यहाँबाट पहाड लाग्छौँ। हाम्रो टोली सानिमा रिलायन्स लाइफको टोली चाहिँ कसैले बिमा गर्न चाहनुहुन्छ भने सानिमा रिलायन्स लाइफ इन्सुरेन्समा गर्नुहोला। धेरै नै विश्वासिलो, भरपर्दो, धेरै सुविधा भएको होइन। अब पहाड सुरु भयो है त हाम्रो पहाड चाहिँ। अब यहाँबाट पहाड सुरु हुन्छ, लाग्यो पहाड। रमणीय ठाउँ छ यो चाहिँ। धेरै माथि आइसक्यो हामी, ऊ तलदेखि देख्न सकिन्छ नदीहरू, यहीँबाट बगेको नदी। बाटो चाहिँ खत्रै छ है पहाडको बाटो। खानिडाँडा खै काफल किन्यौँ हामीले, काफल खाइरहेको छौँ अहिले चाहिँ। अब हामी पिकनिक स्थल चाहिँ खोज्दैछौँ, कता पिकनिक स्थल ठ्याक्कै थाहा भएन, त्यसैले पिकनिक स्थल खोज्दै। हजुर, के हुन्छ? हेलो गाइज, ल हाम्रो चाहिँ पिकनिक सुरु भयो खानी डाँडामा। आज के हो, चटपटे बन्दैछ, मासुको लागि तयारी। एउटा सफा गर्नु, यो राख्नलाई कता राख्ने? यो थाली साफ गर्नु न। यो कता राख्ने, केमा राख्ने हो? यत्रो कहाँ हो मासुको लागि? यो त्यो भेल प्याजै धेरै हो त्यो।
मासुको लागि छैन आन्टी।
परात थियो त, अर्को परात कहाँ छ? त्यो परात थाली हो त्यहाँ थाली। चटपट त
उकालो त मान्छे
टमाटर धेरै नहाल्नु, ठिक हुन्छ टमाटर चटपटेमा।
एउटा अझ हाल्नु भइहाल्छ।
सुत्तो सट्ट काट्यो तान्यो भने।
यस्तो गर्नु न, त्यो हाल्ने कि
ए हाल्नु हाल्नु राम्रो हुन्छ। हाल्नु
त्यतिले केही हुन्न, केही
क्यामेरा
सब गरेर आउने मोबाइल हो क्या।
सब गोरा आउने मोबाइल हो यो।
कति राम्रो आएको कि मोबाइल।
कसको अघि अर्को मोबाइल थियो नि, देखाएको थियो नि।
खानिडाँडामा चाहिँ चटपटे सटपटे खाएर अब चाहिँ मासु बनाउने तयारीमा हो यो। मासु बनाउनको लागि सबै कटिङ सटिङ सकियो। हामी सानिमा रिलायन्स लाइफ इन्सुरेन्सबाट चाहिँ हामी आएको पिकनिक। यो चाहिँ के अरे स्किममा परेर हो होइन। म्याम हुनुहुन्छ यता चाहिँ। कस्तो फिलिङ भइरहेछ अनि पिकनिकतिर आएर?
एकदम रमाइलो।
हो यसै गरी यता चाहिँ यहाँ पिङ्क पनि रहेछ, भिडियो सिडियो भइरहेछ यता। अनि यता यो पिङ्क पनि रहेछ। अनि यता बहिनी कतिको एउटा? 40 रुपियाँको एउटा अरे। यो चाहिँ एउटामा कति 6वटाको लाली गुराँसको मुठा छ के हो। यसै गरी पिङ खेल्नुहुन्छ, टिकटक बन्दैछ यता चाहिँ। यी टिकटक बनिरहेको रहेछ। यहाँ धेरै छन् मान्छेहरू, उता चाहिँ पिकनिक आइरहेछन्, पिकनिक आएका खाना खाँदैछन्। खानिडाँडा पिकनिक स्थलमा छौँ हामी चाहिँ। यो चाहिँ के रहेछ यता माथि साइकलिङ बनाउने, सायद साइकलिङ थियो होला पहिला चाहिँ, तयारी नै थियो होला, अब के बिग्रियो होला, त्यस्तै त्यस्तै लाग्यो।
तयारी
हामीले चाहिँ माथि जाँदैछौँ।
तयारी हो, बिग्रिएको छैन। ए पहिला कहिलेदेखिको यो
त्यो पुरानो जस्तो छ यो साइकलिङ, बिग्रियो होला के बनाएर पनि हेर्न। ए यस्तो छ यहाँ चाहिँ साइकलिङको हुनुपर्छ भन्ने धारणा हो।
गऱ्यो होला, सक्सेस भयो नि। खै यो कुइया छ नि, यो तल के गरे ओइ,
आमा यो त जाला जस्तो छ त,
तल फलाम पनि होला नि यार तल। नत्र त को चढ्न दिला यार, बन्द गराउनु
राम्रो भ्यू छ यताबाट चाहिँ।
यो चढ्नु रिस्क होला त यार। यो तर यो पुरै प्राइभेटमा
गरी हाम्रो चाहिँ पनिर पाक्न सुरु भइसकेको छ, पनिर तारिरहेछौँ। त्यसपछि चाहिँ उता तयारी छ मासुको लागि तयारी छ। उता यहाँ दाइले चाहिँ हेल्प गरिराख्नु भएको छ। यहाँ चाहिँ अन्य अन्य ठाउँबाट पनि धेरै पिकनिक आएका छन् खानिडाँडामा। ल गाइज हाम्रो चाहिँ मासु पाक्न पनि सुरु भइसकेको छ। यसै गरी खानिडाँडाको यो ढिला पनि भइसकेको छ, यो 4 बज्न लाग्यो यार, अझसम्म यो भात पाकेको छैन।
खाना प्लान
खाने प्लान यस्तै हो।
जब 80 किलोमिटरमा पनि 4 बजे खाना खाने प्लान।
म्याम अघि नै मलाई पैसा दिने चाहिँ को हुनु भुलिहालेँ मैले, 200 रुपियाँ दिएँ। फर्स्ट सिटमा बसेको हजुर हुनुहुन्छ फर्स्ट सिटमा? ए मोबाइल कहाँ छ तेरो ठाउँमा? चाहिँ हामीलाई खेल्न दिएका छैनन् है यिनीहरू बहिनीलाई चाहिँ पाप लाग्छ, हामीलाई खेल्न दिएका छैनन्।
आजसम्म खेल्न नदिबाट पाप लाग्यो नि सबलाई।
फाइनल्ली
नगर्नु न।
ए हामी चाहिँ पिकनिक आएको, हामीलाई एकछिन खेल्ने भने त उल्टा काम गराएर छोड्यो यिनीहरूले चाहिँ।
खेल न एकछिन खेल्ने भएपछि।
हड्डी टुट्ने।
अरे महेन्द्रका मान्छे बलियो हुन्छन् के।
ल
यो पिङ त बलि
पिङमा है त सर र खानिडाँडाको पिङमा छु म चाहिँ।
आइदियो
यो बहिनी चाहिँ डराइरहेछ है, यो बहिनी चाहिँ डराइरहेछ।
दाइ। हजुर अब पिटाइ खानु नगर्नु न।
हाम्रो पिकनिक
यो दाइ मेरो सातो निकालेर छोड्ने।
उही कति कुना बसेका छन्, माथि बस्न न अलि।
ए रोक न,
तेरी ओइ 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 चोट लाग्ला, नआऊ अगाडि।
नजाउनु दाइ, नगर्नु न दाइ, नखस्नु न। अझ त्यो हात समात्त रोक, हल्का हल्का किन ए दाइको हात समात्नु।
हातमा चोट लाग्छ के? अरे त चलाऊ भने आफैले।
रोक अहिले, आफै रोकिन्छ है, हात नलगाउनु, आफै रोकिन्छ।
अँ होइन नि, हात नलगाउनु न दाइ, कस्तो मान्छे के हजुर, ल्याङ ल्याङ गर्नु।
कहाँ हात लगाएँ त मैले?
ए यो बहिनी कस्तो डराएको हो।
अब तपाईँको मोबाइल।
हामी चाहिँ पिकमा छौँ है त फाइनल्ली। खानीडाँडाको यो पिकमा रमणीय ठाउँ, सुन्दर सानिमा रिलायन्स लाइफबाट चाहिँ आएको हामीहरू। ए हाई हाई हाई, ल भयो भयो भन्दै। यो चाहिँ लाली गुराँस, हामीले चाहिँ वर्षौँ पछि देखे हो लाली गुराँस चाहिँ।
आइफोन छैन, वान प्लस हो।
कहाँ छ आइफोन?
वान प्लस वाला होला यार, खै क्या छ आइफोन होला पनि हुन त।
ल भयो भयो भयो।
आफू नजाने हात मात्र गर्ने नत्र हल्लिन्छ कि।
हामी चाहिँ खाना खान लागेको, उता बसिएको छ अलग्गै पिकनिक प्रोग्राम। फाइनल्ली गाइज खाना पनि खाइसक्यौँ। अब चाहिँ अलिकति फोटो सेसन भइरहेको थियो, फोटो सोटो खिच्यौँ होइन। त्यसपछि फोटो खिचिसकेपछि चाहिँ अब हामी चाहिँ निस्किन लागेको है। अब निस्किने बेला भएको, हामीले भाँडासाँडा धुँदैछन्। पिकनिक खाइसकेपछि फोटो सोटो खिच्दैछन्, यतातिर बसिरहेछन्। अब जाने बेला भयो, भासुको भिरतिर जानेछौँ। एकैछिनमा भासुको भिर देखाउनेछौँ। पिकनिक खाएर चाहिँ अब भासुको भिर हेर्न जान लागेको छौँ।
यहाँबाट त कति किलोमिटर छ?
भासुको भिर हेर्नतिर चाहिँ लागेका छन्।
1 किलोमिटर। डाँडा
5-6 किलोमिटर खानीडाँडाबाट चाहिँ हामी 5-6 किलोमिटर अगाडि छ यहाँ लाग्यौँ।
1 किलोमिटर।
सुन्दर दृश्य पहाडतिरको, सल्लाहघारी नै सल्लाहघारी छ, जताततै सल्लाह छ। गुराँस चाहिँ फुलेको थियो, अहिले चाहिँ छैन, यतातिर चाहिँ छैन। हामी चाहिँ खानी डाँडा पुग्यौँ। खानी डाँडा पुग्यो। खानी डाँडाबाट अब भासुको भिर पुग्न लाग्यौँ। चुरे नगरपालिका 5 रहेछ यो खानी डाँडा चाहिँ। अब अगाडि जान्छौँ। यहाँ 2-3 जना चाहिँ झर्न लागेका छन्, नजाने गरी भासुको भिर। यसै गरी हामी चाहिँ लाग्यौँ। फाइनल्ली गाइज हामी भासुको भिर पनि पुगियो। यसरी यहाँ हेर्नु, माथि हेर्न सकिन्छ कति ठुलो भिर छ। तल त देख्नै सकिन्न यहाँ कति हो कति हो, जति माथि छ त्यति तल छ।
अहिले आउँदैन।
हजुर
उति नै
ऊ त्यहाँनिरसम्म जाउँ, ऊ त्यो डाँडा छ नि, हो त्यहाँमा जाउँ। खास त
अहिले यता फर्किन्छ कि गाडी? उमाशङ्कर अब एउटा बनाइदिन्छु हातबाट। ल उमाशङ्कर एउटै बनाइदिनु न प्लिज।
हजुर रोक्नु है, थोरै बनाइहालौँ। भासुको भिर, यो चाहिँ भासुको भिर देख्न सकिन्छ। भासु भिर भन्ने यही हो,
मेरो बनाइदियो।
भासु भिर, बाख्राहरू। ओहो बाटो कस्तो हो यो, बाटो बन्दै रहेछ सायद, वान साइड मात्र रहेछ, एकातिर मात्र रहेछ बाटो।
यहाँबाट भने पछाडि बाहिरबाट
सनलाइट परिरहेछ यार।
बनाइदिनु अरे लिनु।
अब
आफ्नो बनाउन के तिमी अनि
यो ल हेर्नु भ्यू, यहाँ हेर्नु न भासुको भिर हेर्नु पहिला।
रोक्नु न एकछिन, बाहिर निस्क्यौ।
यहाँ रोकिन पाइन्न कि यस्तो ठाउँमा, अगाडि ऊ त्यहाँनिर रोकिने, ऊ त्यहाँनिर हो त्यो डाँडामा। यी हेर्नु।
लिनु बनाइदिनु अरे।
हामी यहाँनिर हेर्नु होला, यहाँनिरबाट हेर्नु ल भाइले। फाइनल्ली पुगिहाल्यो हामी चाहिँ। ए भासुको भिर हेर्ने।
पुरै साइडबाट हिँड्नु है।
ओहो डर लाग्दो माग्छौँ।
हेलो भाइ, मलाई भिडियो बनाइदिनु न।
ए यहाँनिर बनाउला माथितिर।
यति राम्रो आएको नि माथिको के यो लेक।
भासुको भिर पनि पुग्यौँ। के हो तिनीहरू हिँड्न सक्ने होला होइन?
के बनाउने?
काफल किन्न आउनु, काफल। भासुको भिर। गाइज अब चाहिँ हामीले चाहिँ यहाँ भासुको भिर पनि हेऱ्यौँ। यी भासुको भिर पनि घुम्न आएको थियौँ हामीहरू। खास चाहिँ हाम्रो डेस्टिनेसन पनि पुग्यौँ। अब यता हेर्दैछौँ,
ए आऊ दादासँग आऊ, हात समाऊ।
हेरिसक्यौँ यता। जाउँ जाउँ।
तिमीले मेरो भिडियो खुल्ला।